पानी खा ल हेर्दा।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको जितपुर सिमडा उपमहानगरपालिका वडा नम्बर 4 औडा गाउँमा चाहिँ आएको छु। औडा गाउँ शिव मन्दिर चाहिँ यहाँ नजिकै छ र उहाँ दाइको घरमा चाहिँ जालीमा चाहिँ एउटा चाहिँ सर्प चाहिँ अड्केर बसेको छ, कोब्रा सर्प चाहिँ अड्केर बसेको छ र यो सर्प चाहिँ सायद हिजो बेलुका चाहिँ अड्केर चाहिँ बसेको हो र त्यो सर्प उद्धार गर्नलाई चाहिँ म अहिले आइसकेको छु। दाइ, तपाईँको यो नाम र अलिकति यो ठाउँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ राजकुमार भट्ट। यो ठाउँको नाम शिव मन्दिर, औरा शिव मन्दिर टोल। त्यो ठ्याक्कै शिव मन्दिर निरै पर्छ। त्यही।
तपाईँले सर्प चाहिँ कतिखेर देख्नुभयो?
यो आज बिहान चाहिँ देखिएको, अब कति दिन भयो के भयो भने चाहिँ थाहै भएन।
यो सर्प चाहिँ हिजो राति चाहिँ अड्किएको हो र अब सर्प कस्तो अवस्थामा छ तपाईँहरूलाई सर्प देखाउनेछौँ र सर्प चाहिँ निकालेर सर्पको चाहिँ रेस्क्यु गरेर सर्पको चाहिँ आफ्नै उचित वातावरणमा चाहिँ सर्पलाई चाहिँ छोड्नेछौँ।
बिहान
दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ सर्प चाहिँ जालीमा चाहिँ अड्केर बसिएको छ। यो सर्प चाहिँ रातिको समयमा चाहिँ आफ्नो चाहिँ खानेकुरा चाहिँ खोज्दै आएको बेलामा चाहिँ यो चाहिँ जालीमा चाहिँ अड्केको हो र यसलाई चाहिँ म चाहिँ रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। यसको चाहिँ जिउमा चाहिँ एकदमै धेरै कमिलै कमिला लागेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। म चाहिँ रेस्क्यु गर्नलाई चाहिँ नआएको भए यो सर्पलाई चाहिँ कमिलाले नै खाएर चाहिँ मार्थ्यो। पहिला सुरु चाहिँ म यो कमिलालाई चाहिँ भगाउनेछु यसको जिउबाट र त्यसपछि चाहिँ सर्पको चाहिँ उद्धार गर्नेछु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अब म ढिलो नगरिकन सर्पको चाहिँ उद्धार गर्नलाई चाहिँ गइरहेको छु।
पानी शीतल हुन्छ पानी।
पानी हेर धर्म पनि मिल्ने भयो त भाइ।
ए पानी खा ल हेर्दा।
ए बा, कति तिर्खा लाग्यो, भोक पनि लागेर
ल हेर आँ गरे।
भाइले त कति
खाँदैन खाँदैन
घरमा नि हुन्छ बाबा, पानी हेर आँ गरे।
धर्म मिलाए।
पुछाएर
सास थुन्ने ल भाइ।
मुख आँ गरे।
सुनिँदैन।
आँ गरेर जिब्रो निकालेर खाइराख त ऊ।
अझ आँ गरिराख कठै।
पानी खाएको हेरेर आमै आमै।
ऊ आमा,
हिजोदेखि पानी खान अब लिएर जिब्रो पानी खान नपाएको बिचरा।
हेर
ऊ जिब्रो चुसे पानी
कस्तो मजाले खायो।
खा भर्खर। मलाई गाह्रो भयो भने त्यसले
निस्किँदैछ।
के भयो हेऱ्यो हिरालाल?
गाह्रो भयो भने छैन, निस्किँदैछ
सर्प हेर्दैन?
ऊ अझै पानी मागे हो कि त्यसो गरे।
कति लामो जिब्रो निकाले हेर्न। ए कति लामो हुँदो
जिब्रो नि जिब्रो।
हेर पानी।
रहेछ है जिब्रो सर्पको।
मोटरको जाली यो यहाँदेखि यतिसम्म काटेर जाली नै सायद लिएर गएको क्या।
होइन, त्यो त म के भन्दै सापलाई त उद्धार भयो
कहाँनिर ए अँ है, त्यसरी काटेको।
अनि काँटी त्यत्रो कसले निकाल्ने? कम छ त्यहाँ काँटी।
ए केटे केटे काट्ने
निक्लिँदै
यी बिना बेर्ने बेरिँदैन।
यसरी काट्नु पनि राजुले म काटिहाल्छु भनेर काट्न त काट्छ, सर्प चाहिँ समात्न सक्दैन नि।
दुई जो त्यसलाई
झन् यसले मार्दैन मान्छे, चोट लागेको सर्पले
यो मर्छ, मर्दैन यो।
काटेर रहेछ क्या अरे, डढेछ क्या।
छिरेर अकस मकस भयो क्या रातभरि।
त्यहाँबाट भाग्छु भन्ने डर गर्यो पस्यो।
अपाङ्ग अपाङ्ग
एक्सिडेन्ट परिसक्यो।
अपाङ्ग
टाउकोमा भर्खर चेप्या हो, टाउको यतातिर
यसले बल गरिदियो।
अघि हामीले हेर्दा नि त्यता
रातभरि बल गऱ्यो।
ए छेडिएको रहेछ,
अघि घाम आयो नि, तातो घाम, फेरि बल गऱ्यो क्या तातोले गर्दा।
ए मोटे रातभरि थियो भनेदेखि त अनिखेर
उसमै छेड,
अहिले बिहान त देख्ने बित्तिकै उहाँलाई फोन गरिहाल्यो नि उद्धार गर्नलाई।
बिहान ओह्राएर
उनै छेडिएको कि
भित्रै छेडिया भयो।
यसलाई म निस्किन पाएँ, कति छिटो टोक्ने भन्ने भयो होला।
मासु नै छेडिया।
त्यही भएर त
हेर हेर, आँखा देख्दैन।
यहाँ आउँदैन हौ।
साँच्चै देख्दैन।
बिचरा हो, मासुभित्रै छेडिएको के।
हो नि, के आउनु हेर्नु यहाँडै ल
जालीभित्र भयो यहाँ।
त्यही भएर त भाग्न नपाए।
त्यस्तै जाली काट्दा पनि ल।
गोहन हो।
गोमन हो।
ल ल, बुहारी डराएर,
डराउनु डराउनु न, यता हाम्रो
मैले चाहिँ कहाँ चुली गयो होला भनेर,
बुहारी चाहिँ डराएर
घरतिर यता आइरहन्छ कम्ती नै।
केही पनि भएको छैन, केही भएर चाहिँ
एक कोस पर भागे।
नानु आयो।
मैले चाहिँ कहाँ चुली हो कि जस्तो लाग्यो।
मोटरसाइकल त भाग्छ।
आयो।
आयो, अब आयो, उतापट्टिको आएको
अब चाहिँ आयो।
कहाँ आउनु, टाउकोमा च्यापिरहेको
होइन कि उके टाउका चेप्पिया नि त।
मैले चाहिँ कहाँ चुली गयो हो कि जस्तो त्यसको,
कहाँ दुई भाग बाँकी छ, एक भाग त निस्किनु होला।
अब त्यस्तो जालीमा पछि हेर्दा निस्किनु नसके।
कतिवटा जालीमा
यताबाट आउला कि अर्को पछि फेरि
पछाडिबाट अर्को त्यसो जोडी
कसरी छिरेछ है?
त्यही भएर निक्लिनु होला।
त्यो बिचरा घाउै घाउ भयो होला है त्यसलाई त।
जहाँ जहाँ गयो भने पिरै भन्दैन उहाँ पनि, तर पालमा गयो भने मात्रै पिर हो।
सब जे जातलाई नि कष्ट
प्वालहरू भयो।
अन्त नि कस्तो
पानी
खायो, दुध खाँदैन बरु सब पानी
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 सर्पले दुध खाँदैन नि,
धेरै
पानी कस्तो
दुध खाने सर्प मर्छ, तर के मान्छे दुध खुवाउँदैन मात्रै।
अब सुहा गरे हो।
सास फेरि।
अब ऊ भयो नि त, ऊ तगडा भयो।
अब
अब जसले पछाडि जाने।
बल्ल सास फेरि भने।
कति लामो त जिब्रो।
यो पन्जा पातलो। अब
ठुलो सास फेरि।
बिहानैदेखि त्यो मैले सटर नखोले मान्छे हल्ला नगरे यस्तो गरेर देखाइदिएको यहाँ कति भिड,
कत्रो मुख है।
कत्रो आँट
यहाँ कति भिड हुन्थ्यो।
ग्यास भाँडा हुन्थ्यो नि।
गोबर होइन, कुखुरै छैन यहाँ, कहाँ
मान्छे छ यहाँ।
गन्दै छैन मान्छे कति भयो यहाँ अब उसलाई बस्नलाई।
अब
त्यही भएर मैले ल्याइदिएँ हुँ गएर
लिएर आएको।
नदेखा मान्छे वहीँ त।
अब चाहिँ भाग्नु पर्छ।
त्यसलाई डर भयो कि फेरि म हिँडेँ भने फेरि मलाई त्यस्तै हुने हो कि भन्ने भयो।
त्यहाँ मान्छे छन् नि त।
नभए त स्योर मर्थ्यो नि।
देखाइदिएका।
तारै अड्किरहेको है।
तार छ उता भएको।
तार गाडी हाल्नु। यहाँ गाडी राख तार।
ल हट्नु है उताबाट, अब तपाईँ उता आउनु थाल्यो।
प्वाल छ कि
आमा नहट्नु अरे आमा।
प्वाल छ होला उता।
के उता घरभित्र प्वालहरू केही छ?
प्वाल छ।
जानु हेर्नु।
छ प्वाल।
यता यता जान्छ प्वाल छ यता।
दाइ ल यता आउनु त एकजना।
समात्ने।
अँ छोड्नु भन्यो भने बल्ल छोड्ने है, नडराइकन है।
ल
पहिलोचोटि होला आज समाएको।
पुच्छरले ठुङ्गे त।
त्यो रिसाएर बेला मान्छे पायो भने त गेममै
कल छ नि त उसको। यहाँ कत्रो भयो, अहिले त ऊ ठुलो भयो नि।
छोडिदिउ।
नछोड्नु।
तार काट्नु पऱ्यो नि भर्खर।
गाह्रो भयो तपाईँलाई।
डर लागिरहेको भर्खर आयो भने त।
होइन, तार माला लाए जस्तो भएको।
तार अड्के छैन त्यहाँ लास्टमा छोड्ने बित्तिकै।
घाँटीमा छ क्या।
घाँटीमा छ क्या, माला लाए जस्तो। अहिले चाहिँ तार काट्यो।
झन् यता यता ल्याएको।
तँलाई बचाइरहेको झन्।
हेर्नु ताने।
छालामा पऱ्यो कि के?
छालै छेडेको त।
कति गिलास चाहिँ कता राख्नुभयो?
पहिलेदेखि फसेर बस्छ होला क्या।
ग्लास।
ए ल, लाउनु भएको त आइया।
लिनु
ल भाँडो ल्याउ ल। को कहानी ल्याएर खानु हो कि?
हुन्छ, त्यसलाई अलि के गर्नु भने अलिकति एकचोटि धोएर लिएर आउनु न।
ए घरवालालाई एकछिन समात्न लाएर आराम गर्नु नि तपाईँ।
ल घरवाला आएर समाइदिनु एकचोटि। अब तपाईँहरूले यो सर्प चिनिहाल्नुभयो कुन सर्प भनेर होइन। अब यो चाहिँ गोवन सर्प हो। यो चाहिँ प्रायः जस्तो रातिको समयमा निक्लिन्छ र यो दाउराहरू राखेको ठाउँतिर घरतिर त्यो भ्याकुता मुसा छुचुन्द्रो भाटामा चाहिँ आउँछ कि यो। अनि त्यही भएर चाहिँ यो सर्प घरमा आउन नदिनलाई चाहिँ सर्प चाहिँ बस्ने ठाउँ हुनु भएन, दुलोहरू छ भने टालिदिनु पऱ्यो, ढुङ्गाहरू हालिदिनु पऱ्यो होइन। अनि त्यसपछि यो घरभित्र मुसा आउनु भएन, छुचुन्द्रो आउनु भएन, कुखुराहरू हुनु भएन, हाँसहरू पाले हुनु भएन। त्यो हाँसहरू कुखुराहरू चाहिँ घरभन्दा बाहिर पाल्ने हो कि।
अनि यो सर्पले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, टोकेको ठाउँ सुन्निन्छ, त्यसपछि उल्टीहरू आउने, आँखा हेर्नलाई गाह्रो हुने, पेटहरू दुख्ने, यस्तो यस्तो लक्षण आउँछ। अनि त्यस्तो लक्षण बाइचान्स रातिको समयमा आयो भनेदेखि पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने लक्षण आयो भने जति सक्दो चाँडो जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ नि त्यहाँनिर जाने। राति मुसाले टोक्या होस् चाहे छुचुन्द्रोले टोक्या होस् चाहे मुसाले टोक्या होला भनेर कहिले पनि घर बस्ने होइन क्या, जति सक्दो चाँडो अस्पताल जाने।
घरेलु अहिलेसम्म घरेलु उपचार चाहिँ कुनै छैन,
सर्पले टोकेको ठाउँमा घरेलु उपचार केही पनि हुँदैन,
आयुर्वेदिकहरू केही
आयुर्वेदिकले काम गर्दैन।
आयुर्वेदिकको दारू खाने टन्न सुत्ने
काहीँ काहीँ त हस्पिटल नहोला, यातायात नहोला, विभिन्न अप्ठ्यारो ठाउँहरू होलान्
भोलि सुते सुते
त्यस्तो
अथवा धेरै देहातमा पुग्यो होला समय
त्यसले पाल पार्नु पर्ने हो।
चाइनिज गइसकेको छ, चाइनिजले
पाए त लान्थ्यो नि।
मुख मिठाएर गयो होला।
मैले नि लान्छ कि भने केही नबोलेको।
त्यो पाल पार्न पर्छ कि त्यसलाई सास फेर्नलाई।
अहिले पल काँटीले पार्छन्।
अब दुनियाँमा अरूको ज्यान बचाउनु भन्दा ठुलो धर्म चाहिँ मन्दिरमा गएर भोकभोकै बसेर चाहिँ धर्म हुँदैन है।
धेरै ठुलो धर्म मिल्यो है, हेर्नु त कति।
दर्शकबिनहरू, यो चाहिँ अघि जालीमा चाहिँ अड्केको चाहिँ गोवन सर्प हो। यसको चाहिँ अब उद्धार गरेर चाहिँ ल्याइसकेको छु र अब यो चाहिँ बाँच्छ मजाले, जति दिन बाँच्छ। अब यो चाहिँ यो धान खेतहरूमा चाहिँ बाँच्छ। यहाँनिर चाहिँ भ्याकुत्ता, मुसाहरू सबै, पानीहरू सबै चिज छ र यसलाई चाहिँ अब यिनीहरू छोड्न गएको छु। र यहाँ छेउछाउमा चाहिँ मान्छेको घरहरू पनि छैन है, यो चाहिँ पुरै खेतै खेतहरू मात्रै छ र नजिकै जङ्गल पनि छ। हेर्नु होला, सर्प चाहिँ गइसक्यो। अब कतिजनाले सर्पले लखाटी लखाटी टोक्छ भन्नुहुन्छ, त्यो पनि गलत कुरा हो है। सर्पले लखाटी लखाटी कहिले पनि टोक्दैन र संसारको कुनै पनि कुनाको सर्पले मान्छेलाई लखाटी लखाटी टोक्दैन। उसलाई जिस्कायो चलायो ओऱ्यो भने मात्रै लखाट्छ, नत्र चाहिँ यतिकै चाहिँ लखाट्दैन।